दर्शकवृन्द नमस्कार। संसारमा भएका जति पनि प्राणीहरू छन् ती हरेक प्राणीसँग जीवन हुन्छ, तीसँग मन हुन्छ। फरक यति हो, मान्छेले मान्छेसँग भएको विवेक र भाषाको प्रयोगले धेरै विकासहरू गर्यो, उन्नति गर्यो, अरू सबै प्राणीलाई रुल गर्न सक्यो, शासन गर्न सक्यो। तर अरू प्राणीहरूसँग त्यो विवेक कम भएकोले र भाषा नभएकोले त्यो विकास आफूभित्र गर्न सकेनन्। तर पनि हरेकसँग मन हुन्छ। मान्छे र ती प्राणीबीचको सम्बन्ध पनि अकाट्य हुन्छ। हो, त्यही सम्बन्धको कुरा गर्दैछौँ आजको कार्यक्रममा। हामी एकजना यस्ता पात्रसँग आज हामी साक्षात्कार गर्दैछौँ स्टुडियोमा, जसले 300वटा कुकुरहरू र अरू केही जनावरहरूलाई आफ्नो एउटा सेल्टरमा राख्नुभएको छ। कुनै पनि कुकुर या कुनै प्राणीलाई समस्या पर्यो भने थाहा पाएपछि रात बिहान नभनिकन ती पात्र त्यो स्थानमा पुग्नुहुन्छ र रेस्क्यु गरेर ल्याउनुहुन्छ अनि छोराछोरीलाई जस्तै माया गरेर राख्नुहुन्छ। उहाँलाई कुनै दिन दिक्क पनि लागेन। आफूसँग भएको सम्पूर्ण श्री सम्पत्ति उहाँले तिनै कुकुर र प्राणीहरूको लागि सिद्धाइसक्नु भएको छ, अर्थात् त्यहाँ लगानी गरिसक्नु भएको छ। काठमाडौँको अत्यन्तै सम्पन्न परिवारमा जन्मिनुभएकी ती व्यक्ति अमेरिकासम्म पनि जानुभयो, त्यहाँ पढ्नुभयो, तर फर्केर आफ्नै देशमा केही गर्नुपर्छ भनेर धेरैले नगरेको तर अत्यन्तै आवश्यक यो काम उहाँले गर्न थाल्नुभयो। उहाँको नाम हो सृजना ठकुरी। सृजना ठकुरीले अहिले गोकर्णमा एउटा सेल्टर बनाउनु भएको छ र उहाँले त्यो सेल्टरमा रहेका ती कुकुर र जनावरहरूको लागि सहयोग जुटाउँदै जुटाउँदै आफ्नो त्यो काम अगाडि बढाउनु भएको छ। त्यहाँ कुनै पनि दात्री निकायको नियमित दान दातव्य केही पनि छैन। सहयोगी मनहरूले गर्ने सहयोग नै त्यहाँका आय स्रोत हुन्। उहाँले आफूसँग भएको सबै सिद्ध्याउनु भएको छ। उहाँको व्यक्तिगत जिन्दगीमा पनि केही दुःखहरू छन्, केही पीडाहरू छन्, तिनलाई पन्छाएर तिनबाट केही सिक्दै अहिले ती प्राणीहरूको जीवनका लागि, तिनको खुसीका लागि, तिनको उपचारको लागि आफूलाई र आफ्नो सिङ्गो जिन्दगीलाई समर्पित गर्नुभएको छ। तिनै सृजना ठकुरीसँग आज हामी स्टुडियोमा कुराकानी गर्दैछौँ र केही दृश्यहरू त हामीसँग छँदैछन् त्यो सेल्टरका, जसले हामीलाई पक्कै पनि भावुक बनाउनेछन्। आउनुहोस्, उहाँसँग कुरा गरौँ। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। दिनदिनै कुकुरहरूसँग पशुहरूसँग मात्रै सम्बन्ध होइन, सम्पर्क, तिनैको विषयमा सोच, तिनैको विषयमा कसरी व्यवस्थापन गर्ने होला, तिनलाई कसरी बचाउने होला भन्ने चिन्ता, त्यसपछि अब रेबिज आफूलाई पनि होला भन्ने अर्को चिन्ता, रेबिज लागेको कुकुर भए पनि यसलाई छोड्नुहुन्न होइन, ल्याएर पाल्नुहुन्छ, त्यसलाई ट्रिटमेन्ट गर्नुहुन्छ, कसरी म्यानेज गर्नुहुन्छ? कहिलेकाहीँ दिक्क लाग्दैन किन यस्तो काम गरेँ जस्तो लाग्दैन?
अब लाइफमा त अब गाह्रो सबैभन्दा मलाई यो फिल्ड त एकदमै च्यालेन्जिङ लाग्छ, किनभने सजिलो छैन नि त, मान्छेलाई गरेको होइन पशुलाई गरेको हुनाले एकदमै गाह्रो छ।
हो त।
तर यस्तो हुँदो रहेछ कि तर मनबाट भित्रबाट माया भयो भने जे पनि गर्नु छ, जति गाह्रो काम पनि सजिलो नै हुँदो रहेछ। अब कहिलेकाहीँ यस्तो लाग्छ लाइफ भनेको अब यत्रो जिम्मेवारीलाई लिइरहेको छु मैले, भोलिको दिनमा मलाई केही भइहाल्यो, केही भयो भने के होला। अब एभ्री डे यति धेरै फोन आउँछ, यहाँ कुकुर रेस्क्यु भएन, उहाँ रेस्क्यु भएन, गऱ्यो भने सबैजना खुसी, गरेन भने फेरि विरोध आइहाल्छ। कति गाह्रो छ कि अब झन् म त एक्लै छु, अब स्टाफ त अहिले मैले त उनीहरू त पैसा दिएरै राखेको स्टाफ हो, हाम्रो नेपालमा भोलिन्टियर भनेको छँदै छैन। अब गभर्मेन्टलाई पनि यो विषयमा चासो नै छैन। एक्लै मान्छेले यत्रो अब अहिले मैले गरेको जम्मा धन्न धन्न जब फिल्डमा आएर, अरू त बच्चादेखि नै गरेको, 25 वर्ष नै भयो मैले यो काम स्टार्ट गरेको भनौँ न। मैले जब फिल्डमा आएर 10 वर्ष भयो, एकदम कन्टिन्यू सेवा गरेको
सेल्टर नै इस्टाब्लिस गरेर गर्नुभएको 10 वर्ष भयो है।
10 वर्ष भयो।
त्योभन्दा अगाडि पनि धापाखेलमा राख्नु भएको थियो, त्यहाँदेखि केही समस्या भएर यहाँले सर्नु पर्यो होइन,
हजुर हजुर हजुर, मैले यहाँसम्म गरेर 4वटा ठाउँमा सरिसकेँ।
चारवटा ठाउँमा सर्नु है।
हजुर हजुर
फेरि एउटा अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के भने, भौतिक रूपमा हेर्ने भने यहाँ अलिक सुखशैल पाएरै हुर्किनु भएको महिला हुनुहुन्थ्यो नि त। यहाँको पारिवारिक ब्याकग्राउन्ड त माइतीमा पनि घरमा पनि सुखशैलमै हुर्केको व्यक्ति हो होइन।
हजुर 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 हजुर
यहाँ अमेरिकासम्म जानुभयो, त्यहाँ पढ्नुभयो, त्यहाँ पुगेर फर्किनुभयो, यहाँको श्रीमान त अहिले पनि अमेरिका हुनुहुन्छ।
हजुर हजुर हजुर।
त्यो सुखशैल, त्यो ऐस आराम, त्यहाँ सबै कुरा पूर्णता र अहिलेको यो अभाव, अहिलेको यो फरक खालको जिन्दगी, अहिलेको यो तनाव होइन, यसलाई कसरी म्यानेज गर्ने भन्ने चाहिँ ठुलो कुरा हो कि मैले त्यही भएर पनि सोधेको हो क्या। त्यो कुराहरू सम्झेर अनि यो दुःख किन गरेको जस्तो लाग्दैन?
होइन हजुर, त्यस्तो लाग्दैन अहिले त। मलाई यस्तो लाग्यो कि पहिला पहिला चाहिँ अलिकति गाह्रो लाग्थ्यो, किनभने अब भर्खर नयाँ थियौँ नि त फिल्डमा। अब त अहिले गर्दै गर्दै गरेपछि त अब मसँग आजको दिनमा केही पनि छैन, न ब्याङ्क ब्यालेन्स धेरै छ, भएको पैसा सबै सिद्धाइसक्यो। 4वटा घर थियो, एउटा घर बेची कुकुरको कारणले नेबरले दुःख दियो, उसलाई अर्को घर बेची नेबरले नै दुःख दियो कुकुर भएको हुनाले। अब माया गर्थेँ, बाटोको कुकुरहरूलाई खान दिन्थेँ, कुकुरमा घरमा ल्याएर राख्थेँ बिमारी कुकुरहरू। अनि स्थानीयहरूले विरोध गर्थ्यो, नेबरहरूले, त्यसैले गर्दा लास्ट घर चाहिँ मेरो आवास क्षेत्रमा भैँसीपाटीमा त्यस्तो राम्रो ठाउँमा मैले बेचेर हिँड्नु पऱ्यो। त्यहाँदेखि मेरो जर्नी स्टार्ट भयो। अब अहिले मसँग मेरो अहिलेसम्म कि अहिलेको जर्नीमा सोध्यो भने तिमीसँग कति छ ब्याङ्क ब्यालेन्स सोध्यो भने मसँग छँदै छैन। भोलि म बिमारी भयो भने पनि मसँग पैसा छैन त्यस्तो।
चारवटा घर बेच्नुभयो, त्यो सम्पूर्ण पैसा कुकुरहरूकै लागि, पशुहरूको लागि खर्च गर्नुभयो।
हजुर हजुर हजुर, होइन यस्तो भयो, खर्च गर्छु भनेर नि गरेँ होइन, त्यो भगवान्ले वे बताइदिनु भएको थियो कि एउटा देखियो दुइटा देखियो, मायाले बाँड्दै बाँड्दै गर्ने, अरूभन्दा पैसाभन्दा मैले उनीहरूको दुःख उनीहरूको पीडा देखेँ क्या। अनि त्यही भएर मलाई पैसाको त्यो भ्यालु नै भएन। मलाई कसरी यो प्राणीलाई कसरी बचाउने, अब त्यो छटपटेको पीडा भएको देख्दा अब कसैको आँखा निकालिदिएछ, कसैको जिउँदै जलाइ आदि नै अङ्ग जलाइदिएको छ, कसैको काटेर खुकुरीले अब आन्द्रा भुँडी नै निकालिदिएको, कस्तो कस्तो पीडा देखेँ क्या। त्यो पैसा हजुर 19वटा मैले एसिड अट्याक गरेँ।
एसिड अट्याकहरू पनि त्यतिकै हुन्छ नि।
त्यही भएर पीडा देखेको पैसाको भ्याल्यु नै लागेन। 10,000 20,000 एटिएमबाट निकालेँ गर्दा पहिला पहिला हस्पिटल प्राइभेट हस्पिटल लाँदा त मैले 2 लाख 3 लाख रुपियाँ शुद्ध महिनाको तिर्ने गर्थेँ। त्यही भएर मेरो पैसा आफूले अब आफ्नो बेचेको घरको पैसाहरू थियो जुन, त्यसरी सकियो क्या। अब माया भयो भने त पैसाको मतलबै नहुँदो रहेछ।
अहिले मन्थली कति खर्च छ त्यहाँ?
अहिले त 12-13 लाख रुपियाँ नै छ।
12-13 लाख रुपियाँ। त्यो कसरी जुटिरहेछ, कसरी सर्भाइभ भइरहेको छ?
हजुर, अहिले चाहिँ मान्छेले कसो, अब मैले सेल्टरमा कस्तो गर्छु भने चामल छैन भने चामल छैन भन्छु, बिस्कुट छैन भने बिस्कुट छैन। अब मैले हस्पिटल लानुपर्छ, कुकुरको अपरेसन गर्नु पऱ्यो भने मलाई यसको कमी भएको छ यसरी दिनु भन्छु, रेन्टको पैसा तिर्न सकेन भने। अनि अहिले चाहिँ मान्छेले अलिअलि गर्दै अहिले सहयोगी हातहरू आएन। अब देख्छ नि, अब दिदीले त मान्छेले वाच गर्छ नि, डोनेसन दिनु पनि त मान्छेले वाच गर्छ नि हजुर।
हो नि।
अनि अस्ति चाहिँ एकचोटि चाहिँ बिचमा मैले मसँग जम्मा 3 बोरा चामल थियो हजुर, म किन झुटा कुरा बोल्ने होइन। अनि मैले धेरै महँगो खाले चामल पनि खान सक्दिनँ, कनिकाका चामल मैले टिकटकमा पोस्ट बनाएको थिएँ, 1575 लिन्छ, सबैले सक्नुहुन्छ भने एक एक बोरा ल्याएर यसो सहयोग गरिदिनु भनेको। त्यहाँबाट चाहिँ अलिकति मान्छेले सृजना ठकुरी भनेको को रहेछ मान्छेले वाच गर्न थाल्यो, यो कसो। अनि यसपालि चाहिँ मान्छेले अलिकति सहयोगी हातहरू आएर, तर पनि एक महिना सस्टेन हुन पनि गाह्रो छ हजुर। अब पहिला चाहिँ अलिकति आफूसँग पैसा टन्नै भएको बेला त डर लाग्दैन थियो, अब त अहिले पैसा अब आफूसँग अभाव हुँदै गयो। अब स्टाफ पाल्नु पर्यो, कुकुरहरूलाई अब औषधि भन यता भन हस्पिटल भन्दा म चाहिँ फेरि कस्तो भने अरू जस्तो होइन क्या, म चाहिँ ल्याएपछि चाहिँ म 100% नै ट्राई गर्छु क्या, 100% पुट डाउन नगरी।
त्यसलाई बचाउन ट्राई गर्ने, त्यसलाई पुट आउट नगर्ने।
युथनाइज गऱ्यो भने त मैले गरेको सेवा नै होइन नि त, त्यो त मैले त मार्न ल्याएको नि, भगवान्लाई मात्रै अधिकार छ नि। अब रेबिस भयो भने त विकल्प नै छैन होइन, पुट डाउन गर्ने बाहेक अब त त्यो त मान्छेको लागि पशुको लागि एकदमै डेन्जर कुरा हो। तर त्यो भयो भने मात्रै म त 100मा 100% म कोसिस गर्छु।
यहाँलाई अहिलेसम्म रेबिज भएको छैन?
मलाई यस्तो हो, मलाई टोक्नु थियो, म 14 वर्ष हुँदा मलाई एकदम नराम्रो नै टोकेको हो। म रेबिस केसेसहरू आउँदा मलाई टोकेको छ। लास्ट इयर यहाँ टोक्दा मेरो हातै चलेन कतिसम्म होइन। अब त्यस्तो केसेसहरू आउँछ। अब भनौँ न वर्षमा त मैले भने नि 3-3 महिनामा मैले रेबिसको भ्याक्सिन लगाइरहेको छु।
लाउनुपर्छ है।
अब केस आइसकेको हुन्छ, टोकेको हुन्छ, अब नलाइकन त बाध्यता। फेरि अब रेबिस भएपछि त मलाई अस्ति म टेकुको हस्पिटल जाँदा पनि डक्टरले भन्नुभएको खेलचाका नगर्नु, किनभने भ्याक्सिनको पनि थाहा हुँदैन क्या। अनि त्यही भएर मैले भ्याक्सिन त लगाइराख्नुपर्छ। कहिले कुकुरले टोकिरहेको हुन्छ, अस्ति त बिरालोले मेरो यहाँ टोकेर मेरो यहाँको नसै फुटाइदिएको थियो, अब यहाँको हातको भेनको फुटाइ, त्यस्तो त कति कति। तर त्यस्तो सेवा गऱ्यो भनेर मलाई यस्तो भयो भने म डरै लाग्दैन हजुर। त्यो भगवान्ले हो कि के हो नि, म आफैमा आफूमै त कस्तो भित्रबाट कसैले पुकारिरहेको जस्तो लाग्छ क्या। कहिले दिउँसो भन्दिनँ, राति भन्दिनँ हजुर।
यही बिचमा कुनै पनि व्यक्तिले डोनेसन पाएर टन्न पैसा भएर या समय बढी भएर सोखको रूपमा कुनै काम गर्नु फरक कुरा हो। यहाँले चाहिँ अत्यन्तै व्यक्तिगत जिन्दगीमा विभिन्न कुरा झेल्दा झेल्दै पनि यो गरिरहनु भएको छ। जस्तै थोरै कुरा गर्छु है अनुमति लिएर।
हजुर हजुर
यहाँको बाबु, यहाँको छोरा चाहिँ बिरामी हुनुहुन्छ है, उहाँलाई मेन्टल प्रब्लम छ है।
हजुर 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 हजुर
यहाँको श्रीमान युएस बस्नुहुन्छ होइन, हेर्ने मान्छे छैन होइन, माइती आफ्नै काममा व्यस्त हुनुहुन्छ, तर माइतीले सपोर्ट त गर्नुभएको रहेछ होइन, मैले इन्टरभ्यूहरूमा हेरेको थिएँ।
हजुर हजुर हजुर
तर पनि छोराको त्यो स्थिति छ, बाबुलाई ट्रिटमेन्ट दिनमै कतिवटा औषधि खुवाउनुहुन्छ?
हजुर 18वटा।
18वटा औषधि बाबुलाई खुवाउनुहुन्छ दिनमै होइन, इन्सुलिन पनि लाउनुहुन्छ होइन।
हजुर हजुर, इन्सुलिन पनि लाउनुपर्छ। हजुर
छोराको त्यो अवस्था छ, उहाँलाई ट्रिटमेन्ट कसरी गर्नुहुन्छ, म्यानेज कसरी गर्नुहुन्छ? अनि त्यो अवस्थाको छोरालाई छोडेर होइन कुकुरको रेस्क्यु गर्न अनि ती 400 एनिमलसँग त्यहाँ केही क्षणको लागि भए पनि रमाउन अर्थात् उनीहरूसँग घुलमिल हुन जाने त्यो मानसिकता कसरी बनाउनुहुन्छ, यसलाई कसरी म्यानेज गर्नुहुन्छ?
हजुर मैले सर्टन टाइम त्यो बिहान उठेर त्यो बाबुलाई दिन्छु। अब बिहान इन्सुलिन लाउनु पर्थ्यो, अहिले त्यो बेलुका लाउनु थालेको छ, उसको सुगर लेभल अलिकति हाई भएको हुनाले। अनि सर्टन टाइम चाहिँ बिहान म बाबुलाई दिन्छु, त्यो पछि चाहिँ अनि मेरो सुरु हुन्छ रेस्क्यु गर्न जानुपर्ने कि औषधि किन्नु जानुपर्ने कि अब कतैतिर अब सामान सकियो भन्छ। अब सेल्टरमा गर्ने मान्छेले सेल्टरमै गरिरहेको हुन्छ, बाहिरको रेस्पोन्सिबिलिटी चाहिँ मलाई छ। अनि 2 बजेपछि ठ्याक्कै 2 बजी चाहिँ खाना दिने स्टार्ट हुन्छ हाम्रो दाइ। हामी क्या सेल्टरमा त्यो कस्तो भने बिहान चाहिँ हामी बिस्किट अन्डाहरू दिने गरेका छौँ, पेडिग्रीहरू दिने गरेका छौँ। खाना पकाउन 5 घन्टा लाग्छ, किनभने ठुल्ठुलो डेक्चीमा जस्तो भोजमा पाक्छ त्यस्तै पाक्छ मका पनि। धन्न धन्न बाहिरको सुद्धा गरेर मका 500वटा कुकुरहरूलाई खाना पाक्छ। अनि त्यो प्रिपेयर गर्न त दाउरामा टाइम लाग्छ। अनि 2 बजीदेखि नै हामी खाना दिने स्टार्ट गरेपछि म बेलुकासम्म त्यहीँ भएर बच्चाहरू राखेर अनि त्यो पछि अनि बाटोमा खाना दिँदै गएपछि अनि घरमा जान्छु, बाबुलाई हेर्ने अनि बाबुलाई औषधि सौषधि खानिदिने। अनि घरमा पनि छन्, घरमा पनि 14वटा छन्, 4वटा प्यारालाइसिस बच्चाहरू छन्, रेन्टमा बसेको छु। तैपनि अब घरमा पनि राखेको छु, कोही ब्लाइन्ड छन् कोही ऊ छन्, अनि घरमा पनि सर्टन टाइम गएपछि त्यो घरमा पनि हेर्नुपर्छ।
त्यो घरको एनिमललाई पनि सेल्टरमा लाँदा हुँदैन थियो, किन घरमा पनि दुईतिर राख्नु भएको?
होइन त्यस्तो छन्। एउटा महेन्द्रनगरबाट अस्ति रिसेन्टली आएको छ, अलिक ठुली भएको छ, प्यारालाइसिसको बच्चा हुन्छ। अब मैले देखेँ भने चाहिँ मैले रेस्क्यु गर्नलाई चाहिँ मान्छेलाई कन्भिन्स गरेर कसरी अब आउट अफ भ्यालीबाट त ल्याउनु पोसिबल छैन, अनि गाडी भाडा दिएर भए पनि मान्छेलाई कन्भिन्स गराएर लिएर आइदिनु भनेर।
हो,
अहिले पनि अब घरमा त्यहाँ राखेपछि चाहिँ अलिकति ठुलो भएपछि मात्रै म तल सिफ्ट गर्छु क्या। यिनीहरू त अहिले बच्चा छन्, एउटा त्यो फेरि बिचरा ब्लाइन्ड छ, आँखा आधी हातै छैन जापानिज पिसको चाहिँ, अनि उसलाई त्यही सेल्टरमा लानु अलिकति ऊ छैन, किनभने बिचरा अब ल्याएकोदेखि नै मैले घरमै राखेको हुनाले अब त्यस्ता 14वटा छन्।
ए
हजुर हजुर,
है, यहाँको फ्यामिलीले, यहाँको हस्बेन्डले, यहाँको माइतीले अब यस्तो काम कति गर्ने, सधैँभरि यस्तो दुःख नगर भयो, अब आर्थिक हिसाबले पनि तिमीले यत्रो चाहिँ कन्ट्रिब्युट गरिसक्यो, अब छोडिदिऊ भनेर भन्नु न।
त्यस्तो त कति हरेक दिन भन्छन्, तर म त गर्दिनँ हजुर। अब मैले माया गरिसकेँ हजुर, माया भनेको त मनबाट आउने कुरा हो नि त, कसरी त्याग्नु आफ्नो बच्चाहरूलाई, कसरी त्याग्नु? जति मलाई भन्छ नि मान्छेले भन्छ, सोध्यो भने तिमी त्याग्न सक्छौ भने संसारको सबै कुरा त्याग्न सक्छु, म बाबुलाई त्याग्नु र यिनीहरूलाई त्याग्न सक्दिनँ, म त्याग्नै सक्दिनँ। मलाई संसारमा त तिमीलाई म यति सुख दिन्छु, तिमीलाई घर बनाइदिन्छु, तिमीलाई यस्तो गरिदिन्छु, ल सबै गरिदिन्छु भन्यो भने मलाई युएसए ल जाऊ, ल तिमी युएसए गएर बस, त्यहाँ गएर गर्नु म सक्दिनँ। अब मलाई केही पनि लाइफमा केही पनि चाहिएको छैन, यिनीहरूलाई खुसी पार्नु, यिनीहरूको राम्रोसँग हेरचाह गर्नु, यिनीहरूलाई म बाँचुन्जेलसम्म यिनीहरूलाई मैले एउटा लाइफ टाइम कमिटमेन्ट नै गरेको हो क्या। रेस्क्यु गर्ने भनेको it's a commitment भन्छु क्या म, लाइफ टाइम कमिटमेन्ट हो। बाँचुन्जेलसम्म म यिनीहरूलाई कमिटमेन्ट नै गरेर बस्छु। अब म यत्रो वर्ष भयो नेपाल आएको, 25 वर्ष जति भयो, म 25 वर्षदेखि त कमिटमेन्ट नै गरेर बसेको छु। कति माया पाउँछन् कि, त्यस्तो निस्वार्थ भावना माया त संसारमा कसैले पनि दिँदैनन् क्या पशुले जस्तो। मान्छेमा त स्वार्थै स्वार्थ भरेका हुन्छ, पशुमा
400वटा सबैले चिन्नुहुन्छ,
सबैलाई चिन्छु, सबैको नाम राख्दैछु।
त्यस्तो नहोस्, अब त्यस्तो नहोला, तर कुनै दिन झ्याप्पै यो काम गर्न पाउनु भएन, तिनीहरूसँग भेट्न पाउनु भएन भने के होला?
म त मर्छु होला, म त एक दिन भेटिनँ भने पनि होइन, म कहिलेकाहीँ बिमारी, मेरो हेल्थमा पनि अलिक इस्यु छ, भेटिनँ भने पनि म त सिसी क्यामेरा चारैतिर राखेको हुन्छु, हेरिरहेको हुन्छु म, मेरो बच्चाहरू के के गरिरहेछ, कुन कुन सेक्सनमा के गरिरहेको हुन्छन्, कुन के भनेर भिडियो कल गर्छु। म त यिनीहरू बिना त मलाई होइन लाइफमा म त बाँच्नै सक्दिनँ, मेरो बाँच्ने आधारै यिनीहरू हुन्। म त लाइफसँग एकदम हार खाएको मान्छे हो, तर यिनीहरूले नै मलाई बाँच्न सिकाए जस्तो लाग्छ कि।
यसरी कहिलेसम्म चल्ला त?
अब सबैभन्दा भगवान भरोसा गर्नु पर्यो, होप भन्छ नि मान्छेमा, आशावादी हुनु पर्यो मान्छे भएपछि। भगवान्ले नै मलाई चुज गरेर आज यो दिनमा योसम्म पुऱ्याउनु भयो, भोलिको दिनमा केही त लेख्नु भएन, तिमी राम्रो कर्म गर, बाटो त म डोलाएर हिँडिहाल्छु। मलाई कति लाइफमा कति दुःखको दिन आउँछ, कति गाह्रो हुन्छ। अब सेल्टरमा त्यत्रोजना स्टाफलाई स्यालेरी दिनै पर्यो, स्यालेरी दिनु पर्यो, अब कसरी दिने के हुन्छ छैन हजुर।
18 जनालाई स्यालेरी पनि दिनु पर्यो होइन, रेगुलर फिक्स इन्कम सोर्स केही पनि छैन होइन।
तैपनि काहीँ न काहीँ भगवान्ले हात समाइदिनुहुन्छ, कोही दाता आएर दिएर जानुहुन्छ, ल आज एकजनालाई त मैले स्यालेरी दिनु पाएँ भन्ने हुन्छु म, ल आज योले गर्दा मैले औषधि किन्न पाएँ भन्छु। सबै सबैभन्दा मान्छे आशावादी भएर बाँच्नु पर्दो रहेछ कि। चुनौतीको काम छ, धेरै गाह्रो काम छ, तर जति गाह्रो होस्, मैले आफूलाई गाह्रो बोकेको छु, जति दुःख भयो आफूलाई पीडा भएको छु, तर मलाई त्यो बच्चाहरूलाई चाहिँ म पीडा दिन सक्दिनँ।
400वटा कुकुर र अरू केही जनावरहरू अहिले यहाँको सेल्टरमा छन् होइन।
हजुर
अब यहाँलाई फोन त प्रशस्तै आउँछ, रेस्क्युको लागि धेरै फोनहरू आउँछ, धेरै रिक्वेस्टहरू आउँछ होइन।
हजुर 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 हजुर।
तर अब रेस्क्यु गरेर फेरि लगेर राख्ने स्थिति छ कि छैन त्यहाँ?
अब त 400 सानसानोवटा मैले स्ट्रक्चर कति जोडिसकेँ, पछाडि पनि स्ट्रक्चर बढाइसकेँ, अगाडि पछाडि। अब अगाडिको स्ट्रक्चर मात्रै 100 समथिङ अहिले रिसेन्टली मात्रै। अब एभ्री डे त डग्सहरू आइरहेको हुन्छ, तर प्रायः त एकदम लास्ट स्टेजमा मात्रै आउँछन्। प्रायः त कतिजनाले चाहिँ एकदम क्रिटिकल डग्सहरू चाहिँ रेस्क्यु गर्न चाहँदैन क्या, किनभने अब ल्याएपछि त त्यसको ट्रिटमेन्ट धेरै खर्च हुन्छ, अनि गुहार्नी मलाई नै, अनि कस्तो सोच्छन् भने मेरो सेल्टरमा आएपछि यिनीहरूले माया पाउँछन्, राम्रोसँग राख्छ, ट्रिटमेन्ट राम्रो छ, अनि प्रायः जस्तै नि मलाई हाहाकार। अब चाहिँ स्ट्रक्चर छैन क्या, अब जम्मा गरेर 15-16 रोपनी त जग्गा नै भइसक्यो अहिले स्ट्रक्चर बनाऊ, अझै पछाडिको त अझै मैले बनाउनु बाँकी नै छ। अब चाहिँ बनाउँदिनँ होला, किन स्थानीयले पनि अलिअलि विरोध गर्न थाल्यो। अब चार ठाउँमा त सरिसक्यो, अब अहिले पनि स्थानीयले अलि विरोध गरिरहेछ।
किन उहाँलाई डिस्टर्ब हुन्छ र त्यसले?
अब वरिपरि त्यो ठाउँमा त अलिक कुनामै पर्छ, जङ्गल जस्तो छ। अब अहिले हुन त नहुने हो, अब कहाँ कहाँबाट उहाँले चाहिँ रिसेन्टली घर ल्याएर बनाउनु भएछ माथि, अब उहाँलाई चाहिँ अलिकति डिस्टर्ब चाहिँ हुन्छ होला, अलिकति खाल्टोमा परेर छ, तर त्यस्तो साह्रो हुँदैन। मान्छेलाई अब पशु नमन परेपछि के गर्ने, अब त्यत्रो कुकुरहरू छन्, अलिअलि त कराइहाल्छ होइन। अब गाई पाल्दा पनि स्मेल त आइहाल्छ, अब कुकुरको पनि हाम्रो त कस्तो नि पानी हालेको हालै सफा गरेको गरे गर्नुपर्छ, सेफ्टी ट्याङ्कीहरू। अब त्यही एउटा सानो सानो कुराले विरोध गर्छन् हजुर, बाटोको लागि विरोध गर्छन्, कहिले के को लागि विरोध गर्छन्। सबैभन्दा गाह्रो भनेको नि स्थानीयले विरोध गरेर हजुर।
स्थानीय तहको वडाहरूको सपोर्ट छैन
अहिले त यसपालि चाहिँ वडा अध्यक्षले अस्ति आएर हेर्नुभयो, मैले टाइम टाइममा उहाँहरूको पनि अब रेस्क्युहरू भन्नुभएको मैले गरिदिइरहेको छ। अब त्यस्तो गरेर त कहिलेसम्म
है। जस्तै हामी बाटोमा राति कुकुरहरू भेट्यौँ भने नि भुक्ने, हामीलाई अट्याक गर्न आउने हुन्छ होइन। जस्तै अब यहाँले पनि त रेस्क्यु गर्न जाँदाखेरि कति त्यस्तो हुन्छ होला नि, अट्याक गर्न आउने होइन, अनि त्यसपछि भुक्ने, अब कहिलेकाहीँ रेबिज लागेको छ भने रिस्क हुने, कहिलेकाहीँ चाहिँ अब यहाँले कुनै इन्टरभ्यूमा पनि भन्नुभएको छ किरा परेको गनाइरहेको कुकुर पनि मैले हातले समातेर लिएर गएँ भने त्यो बेलामा रिस्क कसरी म्यानेज गर्नुहुन्छ, कसरी त्यसलाई आफूलाई कन्ट्रोल गर्नुहुन्छ, के कुराले त्यसलाई तैपनि सबै कुरा बिर्सेर रेस्क्यु गर्न मन लाग्छ, के कुराले तान्छ?
हजुर छैन, मलाई भने नि, अब मैले अस्तिको दिनमा रेबिसको डग रेस्क्यु गरेँ, म एकदमै मलाई छ नि मलाई डरै लाग्दैन एक किसिमले। अनि पहिला म कुकुरको साइकोलोजी बुझ्छु क्या, पहिला गएर हेर्छु, पेनमा भए त ऊ एग्रेसिभ भइहाल्छ, अनि रेस्क्यु गर्दा पनि टेक्निक चाहिन्छ क्या हजुर। मेरो हातमा केही पनि हुँदैन, म न पन्जा लाउँछु न केही लाउँछु, तर टेक्निक चाहिँ हुनु पऱ्यो हजुर। अब पेनमा भएको कुकुर त एकदम एग्रेसिभै हुन्छ, बिचरा दुखाइमा पनि हुन्छ, कतै हड्डी बाँचिरहेको हुन्छ, कोही कतातिर ह्वाङ्ग परिरहेको हुन्छ, त्यसमा चाहिँ टेक्निक गर्ने। म त्यही भएर रेस्क्यु गरेको पोस्टहरू बनाउँदा कति सजिलोसँग रेस्क्यु गरे हुन्छ। अब कहिलेकाहीँ त्यस्तै एग्रेसिभ डग भयो भने त अब कति घन्टा लाग्छ अरे रेस्क्यु गर्नलाई, कति घन्टा लाग्छ रेस्क्यु गर्नलाई। अब कति केसहरू आउँछ, मान्छेले छुँदै पनि छुँदैन क्या, अगाडि जाँदा थुकिरहेको हुन्छ क्या, तर मलाई केही पनि लाग्दैन हजुर।
कुकुरहरू झगडा गर्दैनन् त्यहाँ 400 जनाको बिचमा?
आमामामामामा यति झगडा गर्छन् हजुर, आफ्नो आफ्ना सेक्सनमा बच्चाहरू डन छन्, ठुलोहरू डन छन्, बुढाबुढी डन छन्, एकअर्कालाई मन पराउँदैन, अनि सेक्सनहरू छुट्याएर राखेका छौँ क्या हजुर।
ए,
सेक्सन छुट्याएन भने त झगडा गर्छन् हजुर, ए ग्याङ ग्याङ छन्।
त्यहाँ ग्याङ ग्याङ छ कुकुरहरूको।
अब फेरि कोही म देखेपछि एकदम खुसी भएर सबैलाई टोक्दै टोक्दै जाने हुन्छ, अनि कस्तो अचम्म छ क्या अब। तर सबैले कुनै कुनै एकदमै ब्याडली अब्युज भएको चाहिँ उसले ट्रस्टै अहिलेसम्म गरेको छैन। कतिवटा त्यो दुई चारवटा त्यस्ता छन् डग्सहरू एकदमै एकदम अब्युज भएकोहरू चाहिँ ट्रस्टै गर्न सक्दैन। अरू चाहिँ सबै म गएपछि त्यो सेल्टरै हल्लिन्छ हजुर, त्यस्तो खुसी हुन्छ, स्वर सुन्नु हुँदैन, ढोकादेखि ऊ आउँछ ऊ आउँछ, ए मेरो आमालाई नछो भन्छ, उसले भन्छ म मेरो आमालाई नछो भन्छ। म त यस्तो भने नि बुझ्छ, सबै बुझ्छ, यस्तो बुझ्छ।
त्यो भाषा बुझ्नुहुन्छ यहाँले?
अनि जहिले पनि मैले त्यो रेस्क्यु गरेपछि मेरो आफ्नै जात राखिदिने गरेको छु हजुर।
ए,
अब कुनै कुकुर रेस्क्यु गरेँ नि उसको नाम अनि ठकुरी राखिदिन्छु, किनभने ऊ त बिचरा बाटोमा न उसको आमा छ न बुवा छ, अब म भएपछि उसको आमा पनि बुवा पनि, सबैलाई म ठकुरी नै राखिदिन्छु क्या।
अनि नाम बोलाउँदा पनि ठकुरी नै भनेर बोलाउँछु सबैको। त्यसै गरेर अब नामै छैन, अब भएको नाम त ठाउँ, अब ठाउँ रेस्क्यु गर्दा गर्दा ठाउँको नाम नभएर अब धापाखेलबाट थापाखेल, अब इटरीबाट ल्यायो भने इटरी, झापा भयो भने झापा, त्यसरी नाम राखिदिने गरेको छ।
ए है, हरेक कुकुरलाई नामले बोलाउनुहुन्छ,
नामले बोलाउँछु।
त्यही चाहिँ एट्याक गर्न आउने चाहिँ हुन्छ कि हुँदैन?
अब त्यस्तो चाहिँ भन्यो नि एकदम एउटा कुकुर चाहिँ घरमा पालेको कुकुर थियो, उहाँहरूले झुक्काएर बेहोस पारेर लिएर आउनुभयो, मेरो दुइटै हात खाइदिएको थियो।
ए
मलाई थाहा थिएन ऊ एग्रेसिभ छ भन्ने नेचरमा, अब मैले त सामान्य नै होला भनेर यस्तो छोएको थियो, एउटा हात त टोक्यो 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 क्र्याप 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 गरेर यहाँ ब्लिडिङ भइसक्यो थियो, अर्को हात पनि अया दुख्यो भन्दा त मेरो दुइटै हातै ड्यामेज बनाइदियो त्यस्तो। तर युथनाइज गरेको छैन अहिले, ऊ 8-9 वर्ष भयो मसँग बसेको, अनि युथनाइज
त्यसरी आफूलाई टोक्दा पनि हात ड्यामेज गराउँदा पनि आफूसँगै राख्नुभयो।
आफैसँग छ अहिलेसम्म।
अहिले उसको बिहेभियर कस्तो छ?
त्यस्तै एग्रेसिभ छ, ट्रस्टै गर्दैन, ट्रस्टै गर्दैन,
ए उसलाई के गर्नुहुन्छ, केजमा राख्नुहुन्छ?
राख्दिनँ उसलाई, सर्टेन ठाउँमा राखिदिएको छु मैले,
ए सर्टेन एरिया छुटेर त्यहाँ राखिदिनु भएको छ है।
राखिदिएको छु। एउटा त जर्मन सेपर्ड छ, त्यसै पनि सिधै मुखमा आउँछ, उसलाई पनि एउटा ठुलो हल जस्तै बनाएर ऊ एक्लै उसको घर बनाएर ऊ कोही जो मान्छेसँग ऊ मान्छे त्यहीसँग मात्रै लगेर राखिदिएको छु।
बिरालोहरू 25वटा छन् होइन अहिले?
हजुर हजुर।
कुकुर र बिरालो छुट्टै राख्नुहुन्छ कि सँगै राख्नुहुन्छ?
होइन, यस्तो बिरालोको सेक्सन भिन्दै छ, कुकुरको सेक्सन। अब कस्तो कस्तो सेक्सन छ भने पुरानो कुकुर माथिपट्टि राखिदिन्छौँ, नयाँ कुकुर आएको नयाँ हाम्रो आइसोलेट गरेर राख्ने सेक्सन भिन्दै, सबै प्यारालाइसिस डग्सहरूको प्यारालाइसिस सेक्सन छ, सबैको आफ्नो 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 ठाउँ बनाएर राखिदिएको छु मैले।
यहाँले जब फर्स्ट टाइम एउटा बौद्धमा एउटा कुकुरको रेस्क्यु गर्नुभयो होइन, 25 वर्ष अगाडि सम्भवतः होइन, त्यसपछि त्यो काममा त्यसपछि कुकुरहरूप्रति एनिमलप्रति माया जाग्दै गयो, त्यसपछि यहाँले थप काम गर्दै गर्दै जानवर यस आइपुग्यो होइन।
हजुर। हजुर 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 हजुर
तर रेस्क्यु गर्दाका त्यस्ता केही घटनाहरू जुन घटनाहरू अहिले पनि सम्झिनुहुन्छ, कहिले बिर्सिनुहुन्न, जुन आफूलाई समस्या परेका या रेस्क्यु गरेर बचाउनै गाह्रो भएको त्यस्ता जुन घटनाले यहाँलाई एकदमै टच गर्छ, अहिले भन्नु नि त मेरो छोराछोरी जस्तै हुन् तिनीहरू, छोराछोरी नै भन्छु, मेरो छोराको उनीहरूको उति माया लाग्छ भन्नुभयो होइन, भनेपछि सन्तानको माया कति धेरै हुन्छ जुन सम्झिँदाखेरि टच गर्छ, त्यस्ता घटनाहरू कुनै छन् जसले यहाँलाई एकदमै भित्र छोइरहन्छन्?
हजुर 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 हजुर। अब त्यस्ता त कति छन् कति होइन, तर मलाई 2-3 वर्ष अगाडि चाहिँ कस्तो भने एउटा बेलुकै फोन आएको थियो मलाई, जापानिज पिस कुकुरलाई चाहिँ घाइते छ भन्नुभयो। अनि पछि बेलुका त्यो एकदम ठुलो पानी परेको थियो, त्यो दिन बाबुलाई पनि अलिक सन्चो थिएन, अनि मैले भोलिपल्ट चाहिँ सेटलरमा ल्याइदिनु न भनेर भनेको थिएँ। अनि उहाँहरूले चाहिँ भोलिपल्ट बिहानै लिएर आइदिनु भएछ, 10 बजीतिर ल्याइदिनु भएको। अनि मलाई भेट टेक्निसियन बाबुले भिडियो कल गर्नुभयो, कुकुरको आन्द्राभुँडी नै बाहिर निस्केको थियो क्या।
ओ
हजुर, जापानिज पिसको कस्तो भने छुरीले हिर्काएर पर्लक्कै बाहिर निकाल्दैछ आन्द्राभुँडी नै, अनि टेबलमा लिएर आएको थियो।
ओहो,
अब त म त उनले भिडियो कल गर्ने बित्तिकै त आँती नै त कुकुरको त आन्द्राभुँडी नै बाहिर निस्केको छ। अनि हतार हतार हाम्रो जुन अहिले डक्टर हुनुहुन्छ उहाँहरूको हस्पिटल छ भाटभटेनी एनिमल हस्पिटल भनेर खोलेको, उहाँहरूले खोल्नु भएको छ। अनि हामीले उहाँलाई फोन गरेर डक्टर साहब यो कुकुरलाई के गर्नु सकिन्छ भनेर म चाहिँ तुरुन्तै ड्राइभरलाई पठाएर लगेर 3 वर्ष बाँच्यो, तर भित्रको त्यो आन्द्राभुँडी हामीले सिलाएर उसलाई नर्मल राम्रो बनायौँ। अब कतिसम्म पापी भन्दा त्यो हेर्दा त्यो सार्प हो वेपनले के सर्लक्कै जस्तो भित्रै नै 3 वर्ष बाँची। अस्ति 2 महिना जति भयो त्यो भित्र त्यो काट्दा चाहिँ त्यो आन्द्राभुँडी चाहिँ अलिकति उसको डाइजेस्ट गर्न चाहिँ प्रब्लम भएको हुनाले ऊ रिसेन्टली 2-3 महिना भयो एक्सपायर भएको।
त्यो एउटा किरा परेको कुकुरलाई रेस्क्यु गरेर लिएर गएको थियो नि भन्नुभएको थियो नि कुनै इन्टरभ्यूमा यहाँले, त्यो किरा परेको कहाँबाट थियो त्यो?
हजुर हजुर। त्यो मिरेकल भन्ने थियो होइन, उसको चाहिँ म यस्तै मलाई बेलुका 6 बजीतिर फोन आयो, एउटा कुकुरको मुखैको केही पनि छैन भन्यो। त्यो बेलामा त यस्तो जाम कि मलाई त्यहाँ पुग्नलाई 1.5 घन्टा लाग्यो, काने गाडीमा गएको थिएँ। अनि बेलुका समयमा थियो, त्यो बेलामा चाहिँ मसँग फुल टाइम ड्राइभर थिएन, मसँग आफूसँग भेहिकल एउटा गाडी थियो, कार थियो। अनि लेडी हाम्रो त्यो एजेन्सीको थ्रुबाट एउटा लेडी ड्राइभर आउनुहुन्थ्यो यस्तो पार्ट टाइमको लागि। अनि मलाई उहाँले त्यो बहिनीलाई मैले कुर्नु म आउँछु भनेर भन्यो। त्यो जाने बित्तिकै 1.5 घन्टा त्यो ठाउँमा काँडाघाटीको कुनापट्टि रहेछ, जाँदा त अब फेसमा केही पनि छैन, यो फेस त फुल म्यागेट्सले खाएर एसिड हालेर यो मुख त केही पनि थिएन उसको। यस्तो गनाएको थियो कि यस्तो गनाएको थियो, जो मान्छेले मलाई इन्फर्म गरेको थियो उहाँहरू नै बस्नु नसक्ने। अनि मैले रेस्क्यु गरेर ल्याउँदा पछि गाडीमा हाल्दा मेरो यस्तरी हातमा पुग्दा त मेरो हातमा त यो म्यागेट्सै म्यागेट्स, त्यो गाडीमा राख्दा त यति धेरै म्यागेट्स यस्तो गनाएको थियो कि भनौँ न, त्यो स्मेल त कसैले टलरेट गर्नै सक्दैन। अब त्यो किराले खाएको फेसमा त कस्तो हुन्छ होला। अब यसमा त हस्पिटल पुऱ्यायौँ, त्यो बेलामा चाहिँ मैले भाटभटेनी भन्दा यता यहाँ भ्याली एनिमल क्लिनिक भने त्यहाँ लान्थेँ। त्यहाँ लग्यो डक्टर साहब र हामी मिलेर 3 घन्टा लाएर म्यागेट्स निकाल्दा यति म्यागेट्स निस्क्यो उसको।
किराहरू।
यति धेरै थियो कि कुरै नगर्नु, अब यति धेरै थियो। डक्टरले त यस्तो यस्तो सफरिङ गर्नुभन्दा त एन्ड हाम्रो त्यही डक्टरहरूको कस्तो हुन्छ अरे, धेरै सफरिङ पनि कुकुरलाई गर्नुभन्दा युथनाइज नै गर्ने भनेर कुरा गर्नुभएको थियो। अनि म चाहिँ भने नि, मैले जहिले नि भन्छु, I have some kind of magical power क्या। कति कुकुरहरू हुन्छ बिचरा कस्तो सिकेको हुन्छ, मैले हातले छुने टच गर्ने बित्तिकै यसो म प्रायः जस्तो टच गरिरहेको हुन्छु, जुनै भिडियोमा पनि हेर्नु म प्रायः टच गरिरहेको हुन्छु। अनि मलाई उसलाई टच गर्दा मलाई I can feel something क्या, भित्रबाट यो बाँच्छ जस्तो लाग्छ। डाक्टर साहब यसलाई युथनाइज नगरौँ, कोसिस त गरौँ न त, किन मारिहाल्ने भनेर एक दिन हस्पिटल राखेँ। फेरि भोलिपल्ट गएँ, भोलिपल्ट पनि यत्तिकै म्यागेट्स निकाल्यो। पछि सेल्टरमा ल्याउँदा यो होल फेसै थिएन उसको, एउटा आँखा चाहिँ हामीले गुमायौँ उसको त्यो म्यागेट्सले खाएर, एउटा आँखा चाहिँ उसको थियो। गर्दा मलाई 1 वर्ष त हामीले ट्रिटमेन्ट गरेर उसको फेस राम्रो बनाउन आयो। ऊ 6 वर्ष जति बाँच्यो। मैले नाम मिरेकल राखिदिएको थिएँ, मिरेकल ठकुरी भनेर राखिदिएको थियो। पछि अस्ति लास्ट इयर चाहिँ उसको किडनी फेलियर भएर बसाउनु चाहिँ हामीले 6 महिनासम्म हामीले उसलाई कोसिस गऱ्यौँ एभ्री मन्थ्समा उ गरेर, तर लास्ट इयर चाहिँ मेरो छोरा मैले गुमाएँ। अर्को छ त्यस्तैवाला, विराटनगरबाट 3 वर्ष भयो आएको, तातो पानीले हिर्काएर यो आँखा नै बिचरा दुइटै आँखा गुमाएर त्यस्तै होल फेसै उसको पनि म्यागेट्स बनाएर कोही पनि जाँदै जान्थ्यो होला अगाडि है। अब उताबाट गाडीमा आउँदा पनि जो भाइले ल्याइदिनु भयो थियो, एउटा संस्थाको भाइले गाडीमा आउँथ्यो, त्यो केजमा त यति धेरै किरा थियो कि, यति धेरै किरा थियो कि बयान गरे चाहँदै थिएन। त्यो ल्याउँदा त हामीले यति धेरै म्यागेट्स निकाल्यो, होल फेसै थिएन उसको पनि। अहिले ऊ बाँचिरहेको, उसलाई ब्लड थिएन, ऊ थिएन, अर्को कुकुरबाट ब्लड दियौँ।
बाँचिरहेछ।
एकदम च्यालेन्जिङ पार्ट हो कि बचाउने भनेको चाहिँ भयो
एउटा यहाँको अब एउटा डेडिकेसन, एउटा प्रेम होइन, माया, उनीहरूसँगको त्यो एउटा अट्याचमेन्ट एउटा भयो। अर्को कुरा चाहिँ ट्रिटमेन्टमा पनि धेरै नै खर्च हुन्छ जस्तो लाग्यो यहाँको कुरा सुन्दाखेरि है।
होइन, एकदमै एकदमै बेसी खर्च हुन्छ। अब लास्ट इयर मैले एउटा भन्दैछु, एसिड अट्याक भएको बच्चा मैले यहाँ ग्वार्कोबाट गरेको थिएँ। मलाई ज्वरो आएर यस्तो भाइरल ज्वरो आएको थियो, म उठ्नै नसक्ने स्थिति। एउटा नानीले रोएर मलाई फोन गर्यो, कोही संस्थाले गर्दैन, यस्तो भयो, म यस्तो भयो भन्यो। मलाई यस्तो गाह्रो भएको थियो, यस्तो गरेर गाह्रो भएको थियो। आधी बाटोमा जाँदै मलाई ल अब म त्यहाँबाट जानै नसक्ने। पछि त्यो ठाउँमा म ठ्याक्कै पुगेर त्यसको पेन देख्ने बित्तिकै मलाई भगवान्ले ल यसलाई बचाऊ बचाऊ भनेको त्यस्तो गाह्रो भएको मान्छे पनि मैले उ गरेर ल्याएर अहिले यो भाग त केही पनि थिएन, केही के एसिड हालेर त्यो हड्डीहरू त पिसेस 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 थियो। अब त बचाउन गाह्रै हुन्छ बिचरा, यति धेरै पेनमा हुन्छ कि एसिड हालेको त कुरै नगरिबक्स्यो, त्यस्तो धेरै पेनमा थियो। अब अहिले चाहिँ उसलाई हामीले अरूले भए त युथनाइजै गर्थ्यो होला, किनभने धेरै नै उसलाई गाह्रो थियो। तर अहिले बचाएर खुट्टा पनि काट्नु नपर्ने गरेर अहिले पछाडिको खुट्टाले टेक्ने भएको छ, अहिले उसलाई राम्रो भएको छ।
ए टेकेर हिँड्ने भएको छ। यो सबै कुराहरू क्या, यो एउटा सामान्य मान्छेले गर्न नसक्ने, सामान्य मान्छेले सोच्नै नसक्ने होइन। अब सस्टेनेबिलिटी एउटा कुरा होला, त्यसको फाइनेन्सियल एउटा कुरा होला, तर त्योभन्दा पनि ठुलो कुरा चाहिँ उनीहरूसँग अट्याचमेन्ट, उनीहरूलाई त्यो बचाउने कुरा, रेस्क्यु गर्ने कुरा, यो के कुराले यो धैर्यता र यो चाहिँ एउटा हुन्छ नि प्रेम दिँदो रहेछ क्या, के कुरा छ क्या यहाँभित्र, अर्थात् यहाँलाई के कुरा दिएको छ भगवान्ले, के इन्सिडेन्स त्यस्तो भएको छ या कुन कुराले टच गरेको छ कि मलाई अझ त्यसमा फेरि आउन मन लाग्यो कि मलाई यो एकदमै, किनभने यो त कथा सुने जस्तो लाग्छ नि त मलाई सुन्दाखेरि त, तर वास्तविकता हो होइन।
हजुर हजुर।
त्यो के कुरा छ क्या
खास गरी बाबु अब यस्तो मेरो बाबुको यत्रो प्रब्लम 18 वर्ष भयो यस्तो भएको, डक्टरको मिस्टेकले गर्दा मेरो बच्चालाई मेन्टल हस्पिटलमा सिक्री बाँधेरै राख्नुपर्ने स्टेज थियो अगाडि।
अगाडि 18 वर्ष अगाडि?
हजुर, सामान्य एउटा डक्टरलाई देखाउन जाँदा मेरो बच्चालाई मेन्टलको खै के इन्जेक्सन लगाइदियो। मेरो बच्चा त 2 वर्ष त मलाई कुन हस्पिटलमा पुऱ्याइन, कुन सिचुएसनमा मैले डिल गरिनँ होला। अहिले 18 वर्ष भयो, स्टिल उसलाई त्यस्तै छ। अब लाइफ भने के रहेछ त, कसको लागि बाँच्ने त? बाबुको लागि त बाँच्ने छँदैछ, केही गरेर अब म त यस्तो हो कि मान्छेलाई पनि मैले धेरैलाई गरेको, म बच्चाहरूलाई पनि पढाइदिएको छु, गरि नै रहेको छु, तर मान्छेले गरेको गुण कहिले पनि नदेख्दो रहेछ क्या। त्यो पशुले भनेको उनीहरूले बुझ्दो रहेछ क्या। मैले यति मात्रै गरेर 100मा 1% मात्रै गरेर उसले रिटर्नमा 100मा होइन 2000 3000 दिन्छ क्या यिनीहरूले। मान्छेमा त्यस्तो हुँदैन नि, मान्छेमा त जबसम्म गरेसम्म गर्यो, गरेको छु भोलिपल्ट बिर्सिन्छन् क्या, काहीँ न काहीँ बिर्सिन्छन्। तर पशुमा त्यस्तो हुँदैन रहेछ। अनि अब बाबु पनि त्यस्तो छ, लाइफ भने के को लागि बाँच्ने त। अब मम्मी होइसिन्थ्यो, मम्मी एक्सपायर भएको 8 वर्ष भयो, बुवा एक्सपायर भएको 22-23 वर्ष नै भयो। लाइफ भने के रहेछ, अब हस्बेन्ड उताको उता युएसको उतैको सिटिजन हो, उतै बसिहाल्यो। लाइफ त केसको लागि बाँच्नु त, बाबुको लागि त बाँच्नु छ, म कसैको लागि लाइफ बाँच्नु नै सबैभन्दा ठुलो कुरा होइन त। बाबुको लागि त बाँच्नु नै बाँच्नै पर्छ। तर म जस्तो सृजना बाँच्यो भने त संसारमा पशुहरूले त दुःख पाउँदैन होला जस्तो लाग्छ क्या मलाई। म जस्तो धेरै सृजना जन्म जस्तो लाग्छ, जसले निस्वार्थ भावनाले माया गर्छ, जसले आफूलाई सोचेको छैन। मान्छेले जहिले पनि आफूलाई सोच्छ होइन हजुर, अब आफूलाई सोच्छ, आफूलाई कसरी आफ्नो फ्यामिलीलाई कमाएर सिक्योर बनाउने, भोलिको दिनमा आफ्नो घर सबै होस्, आफू बिमारी भइकन ब्याङ्क ब्यालेन्स टन्नै होस्, त्यो भनेर सोच्छन्। तर म त्यस्तो केही पनि सोच्दिनँ, म केही पनि सोच्दिनँ। मैले अहिले भने नि, म यति लाइफमा यिनीहरूले मलाई यति चेन्जेस ल्यायो, म त लाइफ भनेको मैले हार खाइसकेँ। किनभने बाबु त्यस्तो भएपछि त कस्तो हुन्छ होला, घरमा बच्चा बिमारी भएपछि आमालाई कति हुन्छ अरे एक्लै, न कसैले आएर एक दिन पनि ल बाबुलाई म तँलाई हेरिदिन्छु भन्ने मान्छे पनि छैन।
यस्तो भएपछि हस्बेन्डलाई अब आउनु सेतै यहाँ मिलेर स्ट्रगल गरौँ भनेर रिक्वेस्ट गर्नुभएको छैन?
अब उसलाई पनि उता पनि उसको आफ्नै प्रब्लम छ। अब सिटिजनको लागि बाबुको लागि पनि अप्लाई गरिरहेछौँ। अब अलिकति एजको लागि ऊ भएको हुनाले अलिकति उसको पनि प्रोसेसमा अलिक ढिलो भइरहेछ। सकेसम्म चाहिँ म बाबुलाई चाहिँ बाहिर नै पठाउनु पाएँ भने चाहिँ अझै मलाई फुल टाइम, अहिले चाहिँ मैले भने नि 90% टाइम दिएको छु भने चाहिँ अब चाहिँ बाबु भएन भने फुल टाइमै म दिन्छु। म युएस पनि म फर्किँदैन, किनभने अब यत्रो जिम्मेवारी लिएछ, भोलि मैले मेरो बच्चाहरूलाई यहाँ सेल्टरमा ल्याएर भोलिको दिनमा मैले त्यही बाटोमा ल्याएर छोडेर त्यही स्थितिमा आयो, फेरि त्यो मान्छेले गाडीले किच्यो, कसैले खुकुरीले काटिदियो, कसैले एसिड हाल्यो, त्यो फेरि त्यही म स्थितिमा ल्याउन चाहदिनँ, म सक्दै सक्दिनँ। अब म सेल्टर गएँ भने रिलिज गर्ने कुरा हुन्छ, अब कति सेल्टरमा त ल्याउँदै रिलिज गर्दैछु, अब निको भएपछि अब बिचरा त्यहाँ बसिसकेका हुन्छन्, कसैले माया पाएको हुँदैन, कति एक छाक खाना दिने मान्छे हुँदैन त्यो ठाउँमा, कसरी नै अब कति ठाउँमा रेस्क्यु गरेर भन्छ यो कुकुर मारिदिनु, यहाँ ल्याउँदै नल्याउनु। 99% मान्छे सबैजना त्यही भन्छन्, 1% मान्छेले मात्रै ल्याऊ भन्छ। अनि कसरी मैले छोडिदिनु त तिनीहरूलाई? त्यही फेरि मृत्युबाट बचाएर ल्याएर अनि फेरि त्यही मृत्युमा लगेर फाल्नु सक्दिनँ। त्यही भएर मैले सकेसम्म चाहिँ अब मैले बाँचुन्जेलसम्म त अब हो, अब होला भोलिको मेरो दिनमा के होला, कोही न कोही त होला नि मलाई हातमा समाउने, ल भोलि मलाई केही भइहाल्यो भने त म तपाईँको साटो म गरिदिन्छु भन्ने पनि कोही न कोही त होला नि। त्यही भएर आशा गर्नुपर्छ, अरूभन्दा भगवान् भरोसा नि त, भगवान्ले त केही न केही त गर्नुहुन्छ होला नि, केही न केही त हुन्छ नि। जिन्दगी भोलिको लागि सोच्न थाल्यो भने त यो काम गर्न सकिँदैन क्या हजुर।
कोही मान्छे भेट्नु भएको छैन या कसैलाई ग्रुम गर्नु भएको छैन जसले चाहिँ यहाँ पछि पनि यो कुरालाई कन्टिन्यू गरोस्?
अहिले मैले भन्दैछु जोहरू स्टाफहरू राखेका छन्, अब मसँग कोही त 8 वर्ष, कोही 9 वर्ष, कोही बसेका स्टाफहरू पनि छन्। अब छोडेर जान मान्दैनन् उनीहरू, किनभने पहिला म हुँदा उनीहरू आउँदैन, आएको बेला एनिमल लभर हुँदैन, बस्दै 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 अहिले एउटा म्यानेजर भाइ राखेको छु, उसले म नभएको बेलामा उसले म्यानेजमेन्ट हेरिदिन्छ। अब निस्वार्थै उहाँहरूले त्यस्तो स्यालेरी पनि धेरै लिएर त्यस्तो कसैले पनि लिनुभएको छैन, जति ऊ हुनुहुन्छ त्यसमै खुसी हुनुहुन्छ क्या, त्यस्तो मान्छेहरू छन् हजुर।
एउटा प्राणी र मान्छे, मैले सुरुवातमा कार्यक्रम ओपनिङ गर्दा पनि भनेको थिएँ नि, मान्छे र प्राणीको सम्बन्ध त अजीब छ, भावनात्मक सम्बन्ध ठुलो कुरा हो होइन।
हजुर हजुर हजुर।
अब यदि त्यो नै थिएन भनेदेखि यो संसार कस्तो हुन्थ्यो होला कि?
मलाई त अचम्म लाग्यो हजुरले भनेको जस्तो अब पशु नै नभए, एनिमलमा डग चाहिँ नभएको भए संसार राम्रो हुँदैन थियो। किनभने हेर्नु न, अब मैले बाटोमा एउटा कुकुरलाई अब बिस्कुट दिउँ न, 1-2 दिन मात्रै दिउँ भने त्यो कुकुरले छ नि त्यही जानु पऱ्यो पनि आफूलाई फलो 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 गरेर सेक्युरिटी जस्तै हिसाबमा। अब मैले मेरै घरमा भनौँ न, मैले बाटोबाट ल्याएको, मसँग आफ्नै कुकुरमा बाटैबाट आमा चाहिँले बच्चा पाएको थियो, एउटा बच्चा चाहिँ मैले घरमा एडप्ट गरेर लिएर आएको। उसले म भैँसीपाटी बस्दा 7 चोटि चोर आयो हजुर, किनभने एक्लै बस्थेँ। अब त्यो भैँसीपाटीमा त्यति बेलामा त अलिक घरहरू थिएन, अनि कस्तो हुँदो रहेछ चोरहरूलाई पनि कस्तो हुँदो रहेछ, घरमा एक्लै छ भने चाहिँ चोर्नु एकदम प्रयास गर्दछ।
कम थियो।
7 चोटि चोर आयो हजुर। त्यसले त यस्तो भुक्ने कि हजुर त्यो पर्खालमा त छुनै नदिने। त्यसले मलाई 7 चोटि चोरबाट बचाएको। पहिला इमाडोलमा बस्दा मेरो घर हुँदा पनि राति 12:30 बजे कराएको कराइ कराइमा नेबरले डिस्टर्ब भयो भने त कराउँछ। अनि मैले गाह्रो गाली गरेँ त्यसलाई, नकरा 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 भने मान्दै मानेन मान्दै मानेन। पछि मेरो घरमा चोर्न नपाएर अर्का घरमा गएर चोर्यो क्या हजुर। एकदम एनिमलमा चाहिँ डग्स भनेको चाहिँ मलाई भन्यो नि भएन भने भए त संसारै राम्रो हुँदैन थियो। अब बाहिर विदेशतिर हेर्छु न कस्तो कस्तो कुकुरहरूले गर्दा आफ्नै बच्चा बनाएर राखेका छन्, होइन बच्चै पाएको छैनन्।
छन्।
कतिजना मान्छेले त कुकुरलाई नै बच्चा बनाएर राखेका छन्। हाम्रो नेपालमा चाहिँ अलिकति एनिमलपट्टिको चाहिँ लगाव नबुझेको जस्तो लाग्छ हजुर।
त्यसले पाउने डिफ्रेन्ट त्यो बेनिफिटको भ्यालु हामीले अलिकति स्टडी कम गरेको हुनसक्छ।
हो हजुर
जस्तै अब एउटा कुनै ठाउँमा लिजमा यहाँले त्यति धेरै एनिमलहरू 400 प्लस एनिमलहरू राखिरहनु भएको छ, त्यहाँ पनि क्वेसनहरू उठिरहेछ।
हजुर
यो सहित 4 ठाउँमा यहाँले सेल्टर सारिसक्नुभयो।
हजुर।
फ्युचरमा मलाई यस्तो भइदिए हुन्थ्यो, एउटा फिक्स सेल्टर बनाउने ठाउँ फिक्स भइदिए हुन्थ्यो, गभर्मेन्टले जग्गा सग्गा भए पनि दिइदिए हुन्थ्यो, या मैले यस्तो काम चाहिँ गर्नु पाएँ, यो सस्टेन बनाउँथेँ, या फिक्स डिपोजिट भए हुन्थ्यो भन्ने त्यस्तो मनमा आउँदैन? के आउँछ त्यस्तो?
अब चाहिँ राइट टाइम भयो क्या। अब चाहिँ गभर्मेन्टले हामी जस्तो मान्छेलाई हेर्नु होला, किनभने काम गर्छु भनेर मात्रै गर्ने मान्छे पनि त चाहियो नि त। किनभने मान्छेलाई त अब जो मान्छेहरूले पनि काम गर्यो भने त स्वार्थले गर्छन्। म त निस्वार्थ भावनाले काम गरेको छु, जहाँ मेरो केही पनि स्वार्थ छैन। एटलिस्ट उहाँहरूले चाहिँ लङ टर्मको लागि लिजको लागि सेल्टर दिइदिनु भयो भने, जग्गा मात्रै दिनुभयो, स्ट्रक्चर मात्रै बनाइदिनु भएर हातेमालो गरेर कति भनौँ न रोड एक्सिडेन्ट एनिमलले गर्दा कति रोड एक्सिडेन्ट भएर मान्छे मरेका छन्, छैनन् त। रेबिज केसहरूले गर्दा कति मान्छेहरू मरेका छ, अवेरनेस कम भएको हुनाले।
हो।
मान्छेले रेबिज भनेको के भने सामान्य अलिकति टोक्यो भने पनि मान्छेले भ्याक्सिनै लाउँदैन कतिजना, त्यसरी त कतिजना रेबिज लाएर मान्छे मरेको छ। अब यस्तो रेबिज केसेसहरूलाई गभर्मेन्टले त अब हेर्नु पऱ्यो क्या हामीहरू जस्तो मान्छेलाई, हामीलाई भन्दा पशुको लागि हेर्नु पऱ्यो। पशुलाई कसले निस्वार्थ भावनाले काम गरेको छ र भोलिको दिनमा हामीले उहाँहरूसँग हातैमालो गरेर अब मैले कति संस्थाहरूलाई अब कुनै संस्था पनि काठमाडौँमा जतिवटा संस्था छ एउटाको मात्रै उहाँहरूले आफ्नो जग्गा किनेर बस्नुभएको छ, अरूहरू सबैजनाको यस्तै फ्री। अब जति ठाउँमा गयो कुकुरले डिस्टर्ब गर्यो, रोग ल्यायो, यस्तो ल्यायो भने सबैले स्थानीयले विरोध गरेर अब मान्छेलाई बस्ने ठाउँै नहुने भइसक्यो। त्यो पशुलाई सेल्टर खोल्नलाई त अब चाहिँ गभर्मेन्टले अलिकति सिरियसली लिनु पऱ्यो, किनभने यो त एकदमै नराम्रो इस्यु हो। किनभने सबैभन्दा रोड एक्सिडेन्ट त बाटोमा गोरु फ्याल्दैछ, गोरुले गर्दा कति एक्सिडेन्ट भएको छ बिचरा आफू पनि। फेरि लार्ज एनिमल्सहरू यस्तो गाह्रो हुन्छ, एकचोटि घाइते भएपछि त हजुर त्यसलाई त बचाउनु कति गाह्रो हुन्छ। अब मका पनि अहिले रेस्क्यु गरेको हुन त थुप्रै एउटा थियो, अहिले त्यो 3टा छ। एउटा चाहिँ 10 वर्ष भयो गोरु मैले यो हरै पटक्कै गएको थियो बिचरा, सानो थियो, अहिले त ठुलो भयो। अब त्यस्तो रेस्क्यु गरेर कति रोड एक्सिडेन्टहरू हुन्छ। अब फ्यामिली प्लानिङहरू चाहिँ अब एबिसी प्रोग्राम भन्छ नि, एनिमल बर्थ कन्ट्रोल प्रोग्रामहरू गरेको छ, तर गरेकोमा त्यसमा पनि घोटालाहरू धेरै भएका छन् होइन। अब पशुको नाममा पैसा कमाउने मान्छेहरू पनि धेरै छन् यहाँ। अब अहिले फेक पब्लिसिटी गरेर मान्छेलाई इमोसनली ब्ल्याकमेल गरेर गर्ने मान्छेहरू पनि अहिले यसो होइन बिचरा गरेरहरू पनि छन् हजुर। अब त्यो गभर्मेन्टले अलिकति हेरिदिनु भयो भने चाहिँ हामीलाई एउटा ठाउँ मात्रै बनाइदिएर उहाँहरूलाई नै सजिलो हो नि त। हामीहरू जस्तो मान्छेले काम गरिदियो भने त धेरै सजिलो हो नि त। अब अहिले हामीलाई नगरपालिका गोकर्णेश्वर नगरपालिकाको मेयर साहब चाहिँ एकदम राम्रो हुन्छ। मैले केही पऱ्यो भने मलाई अब त्यहाँ स्थानीयले विरोध गर्ने म सिधै उहाँलाई गुहार्नु जान्छु, एकदम राम्रो हुनुहुन्छ, गयो भने बुझिदिनुहुन्छ, हजुरलाई हामीले सहयोग गर्ने गर्छौँ, पिर नगर्स्यो। अब उहाँहरूलाई कति प्रब्लम भइरहेको हुन्छ नि त, अब स्थानीयले विरोध गरेको हुन्छ, कुकुरले टोक्यो यताउति, हामी सेल्टर ल्याउने गरेको छ। मैले नाइ भन्दिनँ, किनभने उहाँहरूलाई पनि म चाहिन्छ, मलाई पनि उहाँ चाहिन्छ होइन। किनभने त अब एउटा गभर्मेन्टमा हामीले एउटा सेल्टर खोलेपछि एउटा संस्था उ गरेपछि त हामी पनि उहाँहरूसँग मिलेर गर्नुपर्छ होइन। त्यही भएर हामीले बच्चा नपाउने प्रोग्रामहरू पनि गरिदिइरहेको हुन्छ, बच्चामा एउटा दुइटा एउटा दुइटा अपरेसन गरिदिइरहेको हुन्छ, मेललाई पनि फिमेललाई पनि, अनि भ्याक्सिन पनि लगाइदिन्छौँ। अब चाहिँ गभर्मेन्टले हेर्नु पऱ्यो कि हामी जस्तो मान्छेलाई जसले निस्वार्थ भावनाले काम गर्छ, भोलि उहाँहरूलाई त हामी जस्तो मान्छे चाहिँदैन। जसले विदेश जस्तो ठाउँ छोडेर नेपालमा आएर केही गर्छु सेवा गर्छु भन्दा त गर्नु पाउने वातावरण त बनाउनु पऱ्यो नि। भोलि मलाई त्यो ठाउँबाट नै हटायो भने त कहाँ जाने त, के छ त मेरो लागि? त्यो बच्चाहरूलाई कहाँ बोकेर छ? पहिला त 200 चान्चुनवटा थियो तापाखेलबाट, त्यो पनि कति गाह्रो गरेर, कति गाह्रो एउटा सिमेन्टी बोरा दिनु मलाई यसरी भनेर मैले पोस्ट बनाएर यो सेल्टर बनाएको। अबको दिनमा चाहिँ यत्रो 400 चान्चुनवटा कुकुर बोकेर म कहाँ जानु? भोलिको मैले बाटोमा छोडिदिएँ भने त्यो गभर्मेन्टलाई नै पिर हो नि त, त्यो त्यत्रो 400 चान्चुनवटा कुकुर।
यो प्रश्न त एकातिर छ, यहाँलाई यदि कसैले सहयोग गर्न चाहनुभयो भने देशभित्र होस् देश बाहिरबाट होइन, कसरी सम्पर्क गर्न सक्नुहुन्छ?
हजुर
यहाँले भन्नुभयो टिकटक या फेसबुक अकाउन्ट, त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर, मेरो त्यो श्री रेस्क्यु एनिमल नेपाल भनेर पेज थियो, तर प्रायः जस्तो श्री रेस्क्यु भन्दा चाहिँ प्रायः सृजना ठकुरी नै भनेर प्रायः सबैजना चिन्छन्, किनभने संस्था भने त एउटा नाम मात्रै गभर्मेन्टले दिएको एउटा ट्याग मात्रै हो, जहाँ हामीले अब संस्था भएन भने त झन् दुःख हुन्छ हामीलाई होइन, मान्छेले दुःख दिने भने एउटा ट्याग मात्रै हो। तर प्रायःले चाहिँ सृजना ठकुरी नै भनेर चिनिन्छ। अनि त्यहाँ तपाईँहरूले चाहनुहुन्छ भने त्यहाँ डिटेल्स देख्नुहुन्छ। हामीले संस्थाको नाममा ब्याङ्क अकाउन्ट खोलिदिएका छौँ, बस संस्थाकै नाममा मैले ई सेवा खोलिदिएका छौँ, हामीले गभर्मेन्टलाई ट्याक्स तिर्छौँ हामीले आएको उसबाट, त्यसरी नै गरेर
फेसबुक पेजमा त्यो भेटिन्छ, टिकटकमा पनि भेटिन्छ।
भेटिन्छ।
हजुर
टिकटकमा चाहिँ अब हामीले खास गरी राख्न मिल्दैन, डोनेसन भनेर टिकटकले ब्यान गरिदिन्छ, तर फेसबुकमा चाहिँ सबै डिटेल्सहरू पाइन्छ।
हजुर हजुर। हरेक दिन एक दिन पनि ती 400वटा कुकुर र ती एनिमलहरूलाई भेट्नु भएन भने, देख्न पाउनु भएन भने यहाँलाई छटपटी हुन्छ है, उनीहरू पनि छटपटाउँछन्।
हुन्छ त्यो। हजुर
यहाँ जाने बित्तिकै त्यो ढोकाभित्र पस्ने बित्तिकै त्यहाँ अर्कै संसार सिर्जना हुन्छ, तिनीहरूको माया, तिनीहरूको त्यो प्रस्तुति शैली है।
हजुर,
चाडबाड आउँछन्, त्यो चाडबाड मनाउनु नै
मैले अहिले मात्रै अलिकति टाइम, बाबु बिमारी होइन, यो एक महिना चाहिँ अलिकति बाबुलाई अलिकति टाइम दिएको छु। नभए मैले मलाई यस्तो पार्टी जाने, यता रमाइलो उता रमाइलो, मैले छोडिदिइसकेँ। हजुर, मैले 25 वर्ष भयो मैले छोडिदिइसकेँ। मलाई त्यस्तो सुखमा सुख नै लाग्दैन, त्यो छिनिकको सुख हो।
आफन्तहरूले दाजुभाइहरूले कर गर्नुहुन्न आउनु पर्यो भनेर।
कति गाली गर्छिन्छ दिजूले, भेनाजुले त झन् कति गाली गर्छिन्छ, दाइले पनि आइज नानी, दाइले त अलिक बुझिन्छ, दाइ भाउजूले बुझ्छ। दाइलाई भन्छु, दाइ म त सक्दै सक्दिनँ, एक दिन नगएँ, एक दिन नहेऱ्यो, एक दिन ऊ नगऱ्यो भने त्यो आज बच्चा कहाँ राख्यो होला, के गर्यो होला, त्यो हिजो लिएर आएको बच्चा के भयो। मैले अहिले त्यही मैले अरूलाई भन्दा दाइलाई त्यही बुझ्न थाल्छ। अब फ्यामिलीले त अब बिस्तारै बुझ्सिन्छ, पहिला हेरेको त धेरै बुझिसकेको छ। अब हस्बेन्डलाई पनि मैले, ऊ पनि अहिले पहिलाको हेऱ्यो भने त अहिले प्राउड फिल गर्छ, ए मेरो वाइफले केही न केही गरेको छ। अब टिभीमा इन्टरभ्यूहरू आइरहेको हुन्छ, मान्छेहरू आइरहेका हुन्छन्, अब वर्ल्ड वाइडै मलाई सृजना ठकुरी भने को हो भने एउटा आमा हो जसले बाटोको बच्चाहरूलाई सबै संसारको सुखको जिन्दगी त्यागेर दुःख जिन्दगी ऊ अपनाएको छ। उसलाई केही पनि चाहिँदैन। अब हेर्छु न, अब म अहिलेको दिनमा रेन्टमा बसिरहेको छु, भोलिको दिनमा मसँग रेन्टमा तिर्ने पैसा पनि हुँदैन, तर पनि के गर्ने त, अब बाँची त उनीहरूको लागि नबाँचे कसको लागि बाँच्छु भन्नु। अब मलाई भोलिको दिनमा केही भइहाल्यो भने त बाबुलाई त उसको पापाले हेर्ला, त्यो बच्चाहरूलाई कसले हेर्छ? त्यही आजकल त म पहिलाभन्दा धेरै एकदम म सुत्ने भनेको 3-4 घन्टा मात्रै हो। म त्यही चिन्तित हुन्छ भोलिको दिनमा मैले यसलाई, भोलिको दिनमा अब मेरो आजको लागि एकजना दियो पैसा, भोलिको लागि औषधि किन्ने, ल पर्सि यो गर्ने, यही मात्रै रातभरि मेरो त्यही कुरा खेल्छु। सुत्ने भनेको म 2-4 घन्टा मात्रै सुत्छु।
यसरी कहिलेसम्म चल्ला क्या?
अब जतिसम्म चल्छ चलाउँछु म सक्दिनँ। म भने नि अब यस्तो भने नि अब मनमा थाहा छ गाह्रो छ, भोलिको दिनमा के हुन्छ भन्ने, तर त्यस्तो भनेर हिम्मत हार्नु भएन नि त। त्यो मैले नै हिम्मत हारेँ भने त्यो बच्चाहरूको लागि के हुन्छ? म त्यही लाग्छ, म त हिम्मत हार्दिनँ, जे हुन्छ त्यही हुन्छ, के थाहा
एनिमललाई अर्थात् पशुहरूलाई इज्जत गर्ने, उनीहरूलाई माया गर्ने संस्कार हामी कहाँ जति डेभलप हुनुपर्ने त्यो भएको छैन। त्यो हामीले स्वीकारेकै कुरा हो होइन।
छैन।
जस्तै कसैले एसिड हालिदिन्छ, कसैले काटेकै छ विभिन्न हतियारले होइन, कसैले खुट्टा भाँचिदिएको छ, त्यो त सामान्य कुरा भइसक्यो, धेरै गरिदिएको हुन्छन् होइन।
हजुर हजुर
तर त्यो बिचमा यहाँले गरेको यो काम, यो प्रेम, अनि त्यसपछि यो रेस्क्यु, यो जिम्मेवारी, यसबाट समाजले सिक्नुपर्ने कुरा के छ जस्तो लाग्छ यहाँलाई आफैलाई?
हजुर हजुर, समाजले त सिक्नुपर्ने चाहिँ कस्तो भने पशुलाई माया गर्न सिक्नु पर्यो क्या। मलाई त सबैभन्दा ठुलो कुरा चाहिँ माया, ल माया त गर्दै नगर ल, तर हार्म चाहिँ नगर। यति साह्रो एनिमल क्रुल्टी देखाएको छु कि यति सानो एनिमल क्रुल्टी। एउटा चाहिँ कस्तो भने बौद्धमा एउटा कुकुर थियो, उसको त्यो एनलमै एसिड हालिदिएको।
ओ
अब त्यो कति पीडादायक भएर मऱ्यो कि त्यो बयान गरेर साध्यै छैन।
पछि त हात खुट्टा नै कुजो भएर सकेन।
बचाउन सक्नु भएन।
यतिसम्म यति साह्रो। त्यही भएर माया गर्दैन भने हार्म पनि नगर भन्छु। कर्मको फल भनेको त आउँछ नि, जति तिमी पाप गर्छौ भोलिको दिनमा रिटर्नमा त आउँछ नि। त्यो भने नि मान्छे त अब दानव भइसक्यो। त्यो एनिमल मैले भने नि मान्छे पछि मलाई त इमोसनली अट्याचमेन्ट, मान्छे के भयो भने मलाई त मनै ऊ हुने, त्यति साह्रो एनिमल क्रुल्टी देखेको छ। जुनै एनिमलले कति सफर गर्यो, डग्सले मात्रै होइन, गोरु गाई हरेक एनिमलले कति धेरै सफर गरेको छ। अब मैले अहिले कति वर्ष भयो, 5 वर्ष हुन लाग्यो, माछा मासु पनि ठक्क छोड्थेँ मैले।
मैले सोध्न खोजेँ त्यो प्रश्न, यहाँ भेज कि नन भेज भनेर, यहाँ भेज हुनुहुन्छ है।
हजुर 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 हजुर। मैले एनिमल क्रुल्टी देख्दा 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 मैले मेरो मनले नै मानेन। अब म अहिले कति फ्यामिलीले कराउँछ खाऊ खाऊ भने किन खानु त, मैले त्यो एनिमल क्रुल्टी देखेँ नि त। आफूमा परिवर्तन हुनु नै सबैभन्दा ठुलो परिवर्तन हो क्या। आफूमा चेन्जेस आउनु पऱ्यो क्या। माया मात्रै भएर भएन नि त, गरेर मात्रै भएन नि त, आफूमा चेन्जेस आयो। म कस्तो सुखमा हुर्केको छोरी आज म संसारमा सबैभन्दा दुःखमा भने भोलि मलाई केही किन्नु पऱ्यो म 10 चोटि सोच्नुपर्ने स्थिति आइसक्यो। म भोलि बिमारी भयो भने हस्पिटलमा जान मलाई पैसा नहुने बेला आइसक्यो, तर पनि हिम्मत हारेको छुइनँ नि त।
जस्तै कुनै दिन त्यस्तो नआओस्, मान्छेको जिन्दगी हो, स्वास्थ्यमा खराबी आएर यहाँले मासु खानै पर्यो, डक्टरले मासु खानै पर्छ अनि मात्र तिमी बाँच्यौ भने के गर्नुहुन्छ
हजुर हजुर हजुर। म खाँदिनँ, कुनै हालतले पनि खाँदिनँ, कुनै हालतले पनि खाँदिनँ। किन म 4 वर्ष अगाडि म लास्ट स्टेजमै पुगिसकेको थिएँ, मेरो अपरेसन भएको थियो। त्यो बेलामा त मैले केही गरेन, कस्तोसम्म भएको छ। तर पनि अब मैले अब त मेरो मनले त्यागिसक्यो त्यो एनिमल क्रुल्टी देखेर क्या।
है? हुन्छ, अब यहाँको यो समर्पण, यहाँको यो त्याग होइन, यो भिजन होइन, समाजले दिएको एउटा सन्देश, आफूले कति पीडा भोग्नु परेको छ त्यो हामीले व्यक्त मात्रै गरिदिने हो, बुझ्न त यहाँले मात्रै सक्नुहुन्छ।
हजुर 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 हजुर
त्यो पीडा, त्यो गाह्रो, त्यो साँगुरो, आफ्नो छोरा, आफ्नो बाबुको त्यो अवस्था हुँदाहुँदै पनि अरू त्यत्रा अव्यक्त प्राणीलाई छोराछोरी मानेर होइन, छोराछोरी जस्तै माया गरेर त्यसरी रेस्क्यु गर्नु, त्यसपछि विभिन्न अभावका बावजुद त्यो पीडा अनि त्यसपछि त्यसको आनन्द यहाँले मात्रै अनुभव गर्न सक्नुहुन्छ, हामीले सक्दैनौँ।
हजुर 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 हजुर।
यहाँको यो कामले अझै निरन्तरता पाओस्, हामी शुभेच्छा प्रदान गर्छौँ र हामी आदरणीय दर्शक महानुभावहरूलाई पनि आग्रह गर्छौँ कि यदि यहाँहरू पनि मानवताको त्यो महासागरमा थोरै हिस्सा बन्न चाहनुहुन्छ भने यहाँहरूको लागि पनि बाटाहरू खुल्ला छन्। फेसबुक पेज उहाँको जुन छ त्यसमा यहाँले सम्पर्क गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। हामी हार्दिक आग्रह गर्छौँ नेपाल टेलिभिजनको तर्फबाट, किनभने यो राज्यको पनि टेलिभिजनको पनि हामी सबैको दायित्व हो। हामी धेरैले गर्नुपर्ने, सबैले गर्नुपर्ने काम उहाँले गर्नुभएको छ। उहाँ अर्थात् अब व्यक्ति मात्र होइन, एउटा अभियान हो। यो अभियानमा हामी पनि हात तिमालो गरौँ, हामी आग्रह पनि गर्छौँ र यहाँलाई हामी हार्दिक धन्यवाद दिन्छौँ उपस्थितिको लागि, कुराकानीको लागि पनि।
Thank you so much.
हस् दर्शक महानुभावहरू, संसारमा कुनै कुनै व्यक्तिहरू र कुनै कुनै कर्महरू यस्ता हुन्छन् जसलाई हामी ठुलो ठुलो हेर्न मात्रै सक्छौँ, साँच्चै भन्यो भने नजिकबाट बुझ्न पनि हामीलाई गाह्रो पर्छ, त्यो क्षमता पनि हामीसँग कम हुन्छ। त्यो महासागरमा अनि त्यो व्यक्तिभित्र रहेको त्यो मनमा स्पर्श गर्न सकियो र थोरै भए पनि योगदान दिन सकियो भने बल्ल जिन्दगीको वास्तविकता अनि जिन्दगीको औचित्य पुष्टि हुन्छ भन्ने कुरा धेरै विद्वानले भन्दै आएका छन्। त्यो हो जस्तो पनि लाग्छ यस्ता कुराकानी गर्दा। हामी यस्ता पानाहरू धेरै पल्टाउनेछौँ, यस्ता कथाहरू धेरै छन् जसले समाजलाई हामीलाई धेरै सन्देश दिन सक्छन्। आजलाई छुट्टिन्छौँ। यो कार्यक्रम नेपाल टेलिभिजन अनि यससँग सम्बन्धित विभिन्न सामाजिक सञ्जालमा यहाँले हेर्दै आउनुभएको छ। फेरि पनि हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला। हस्त नमस्कार।